सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले अमेरिकाको डाइभर्सिटी भिसा कार्यक्रम अर्थात् डीभी भर्न नपाउने नयाँ प्रावधान अहिले संसदमा रहेको विधेयकमा राखिएको छ। शिक्षकहरूले अहिले यो विधेयकका विभिन्न बुँदामा असन्तुष्ट भएर विरोधमा उत्रिएका छन्। के शिक्षकले डीभी भर्नै नपाउने व्यवस्था गर्न लागि हो त? आज म चर्चा गर्दैछु। भएको के हो भने सरकारले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता गराएको छ। यो विधेयकले शिक्षा ऐन 2028 लाई प्रतिस्थापना गर्ने हो। यो विधेयकको दफा 83 मा भनिएको छ, सार्वजनिक विद्यालयमा कार्यरत शिक्षकले स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन दिनु हुँदैन। त्यस्ता गतिविधिहरूलाई विधेयकमा दण्डनीय समेत मानिएको छ। अनि दफा 51 मा भनिएको छ, विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति विद्यालय शिक्षक सेवाको पदमा उम्मेद्वार हुन अयोग्य हुनेछ। दफा 51 को कुरा चाहिँ प्रष्ट छ, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएका व्यक्ति सार्वजनिक विद्यालयको शिक्षक बन्न अयोग्य हुन्छन्। तर दफा 83 मा लेखिएको कुराप्रति भने धेरै शिक्षकहरू अन्यल र आक्रोशित देखिन्छन्। शिक्षकहरूलाई डीभी तथा अन्य विदेशी मुलुकको स्थायी आवासीय अनुमति भर्न नै रोक लगाइएको हो कि अनुमति पाइसकेपछि काम गर्न रोक लगाइएको हो? खासमा कुरा के हो? पूर्व शिक्षा मन्त्री शिशिर खनालका अनुसार दफामा व्यवस्था गरिए अनुसार आवेदन नै दिन नपाउने भनिएको हो। पदबाट राजीनामा दिएर मात्र आवेदन गर्नुपर्ने भन्ने बुझिन्छ। विधेयकमा यस्तो भनिए पनि कानूनले कुनै पनि व्यक्तिको नैसर्गिक अधिकार बन्देज लगाउनु भने हुँदैन। उनका अनुसार यो अहिले प्रस्तावित कानून मात्रै हो र यसमाथि सांसदहरूबीच सैद्धान्तिक छलफल हुन बाँकी छ। यो बाहेक विधेयकमा समेटिएका विभिन्न प्रावधानमाथि असहमति जनाउँदै देशभरका सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरू आन्दोलनमा छन्। अब हामीले थाहा पायौं नि अहिले प्रस्तावित कानूनले सामुदायिक विद्यालयका शिक्षकलाई डीभी तथा अन्य देशको स्थायी आवासीय अनुमति लिन वा त्यस्तो अनुमति प्राप्त गर्नका लागि आवेदन समेत दिन रोक लगाएको रहेछ। तर यो प्रस्ताव नै स्वीकृत हुन्छ भनेर कानून बन्छ कि बन्दैन भन्ने चाहिँ अहिले प्रष्ट छैन। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि बीबीसी न्युज नेपालीको सामाजिक सञ्जालमा रहेका आधिकारिक च्यानलहरू सब्स्क्राइब गर्न नभुल्नुहोला।